नेपाल रेडक्रस सोसाइटीले उपलब्ध गराउने रगत गुणस्तरहीन भएको समाज कल्याण परिषदले निकालेको प्रतिवेदनमा उल्लेख गरिएको छ। परिषदको प्रतिवेदन अनुसार रेडक्रसले रगत संकलनका लागि रक्तदाताको छनौट, रगत संकलन, प्रोसेसिङ, भण्डारण र प्रयोग हुने उपकरणको अवस्था समेत जोखिमपूर्ण देखाएको प्रतिवेदनको निष्कर्ष छ। रेडक्रसले रगत संकलनदेखि वितरणसम्म अपनाउनु पर्ने मापदण्ड पालना नगरेको भन्दै मानव स्वास्थ्यसँग जोडिएको अत्यन्तै संवेदनशील विषय बाहिर आउँदा समेत सरकार मौन बसेको भन्दै प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा आपत्ति जनाएको छ।
नेपाल रेड क्रसमा रगत सङ्कलनदेखि भण्डारणसम्म अनियमितता देखिएको छ, मापदण्ड पुरा नगरिएको र रगत जुन उपलब्ध गराइन्छ त्यो कम गुणस्तरको रहेको भन्ने कुराहरू देखाइएको छ। साथसाथै उपकरणहरू पनि जोखिमयुक्त प्रयोग भएको भनेर प्रतिवेदनहरूले देखाएका छन्। एक दुई पटक मात्र होइन सभामुख महोदय, 17 पटक छानबिन भएको छ, 17वटा प्रतिवेदनहरू आएका छन्।
समाज कल्याण परिषदले 22वटा सूचाङ्क राखेर रेड क्रस रक्त सञ्चार केन्द्रको रगतको गुणस्तर छानबिन गर्दा केन्द्रको रगतको अवस्था गुणस्तरहीन भएको प्रतिवेदनमा उल्लेख गरेको छ। साथै यस्तो रगत प्रयोग गर्दा स्वास्थ्य अवस्था थप जोखिमपूर्ण हुने समेत प्रतिवेदनमा औँलाइएको छ। रेड क्रस रक्त सञ्चार केन्द्रमा रगतको सुरक्षित प्रोटोकल तथा मापदण्डको पालनामै गम्भीर त्रुटि भएको दावी छ। यसरी रगत जस्तो संवेदनशील वस्तुमा गरिएको हेलचक्राइले मानव स्वास्थ्यमा गम्भीर असर पुग्ने निश्चित छ। तर रगत जस्तो संवेदनशील वस्तुलाई लिएर मानव स्वास्थ्यसँग खेलवाड गरिरहेको रेड क्रस रक्त सञ्चार केन्द्रको लापरवाहीलाई कारवाहीको दायरामा ल्याउनु त परै जाओस्, यो विषयमा स्वास्थ्य मन्त्रालयलाई राम्रोसँग जानकारी नै भएको देखिँदैन।
तुरुन्तै बनाले चाहिँ मानिसमा चाहिँ जटिलता ल्याइहाल्ने वा मृत्यु हुने खालको छ, त्यस्तोमा त तुरुन्तै सेवा बन्द गर्नुहोस् भनेर पनि भनेका छौँ नि। त्यही अनुसार चाहिँ त्यसको गाम्भीर्यता र गम्भीर असर कति पर्छ त्यही अनुसार के गर्ने भनेर चाहिँ हामीले डिसिसन गर्ने हो। तर विगत लामो समयदेखि रेड क्रसले नै नेपालको रक्त सञ्चारमा काम गरेको र त्यही अनुसार बीचबिचमा पनि हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट र अन्तबाट त्यहाँ अनुगमनहरू पनि भइरहेका हुन्। तथापि पछिल्लो समय उहाँहरूको चाहिँ मापदण्ड खस्केको हुनसक्छ।
कुनै पनि दुर्घटना, प्रसुति जस्ता आपतकालीन समयमा रगतको आवश्यकता पर्छ। यो समयमा रगत जीवन र मरणसँग जोडिएर आउने गर्दछ। तर समाज कल्याण परिषदले असार 17 गते पेश गरेको प्रतिवेदनमा रेड क्रस रक्त सञ्चार केन्द्रले रगत राख्ने स्थान अस्वस्थकर, फोहोर भएको समेत उल्लेख गरेको छ। नेपाल रेडक्रस सोसाइटीको तथ्याङ्क अनुसार सोसाइटीको रक्त सञ्चार केन्द्रबाट हरेक वर्ष 40 लाख युनिट रगत उपलब्ध गराएको देखिन्छ। तर केन्द्रले रगतको परीक्षण गर्ने HIV, hepatitis be र सी जाँच गर्ने किट समेत गुणस्तरहीन भेटिएको र गम्भीर त्रुटिहरू भेटिएको प्रतिवेदनमा उल्लेख गरेको छ। प्रतिवेदनले रेड क्रस रक्त सञ्चार केन्द्रको रगतको गुणस्तर लगायतको विषयमा गम्भीर समस्या देखाउँदै स्वास्थ्य मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, गृह मन्त्रालयमा कारवाहीको माग सहित सिफारिस समेत गरेको छ। तर मानव स्वास्थ्यसँग जोडिएको गम्भीर विषयप्रति कुनै पनि निकायले कारवाहीको सट्टा मौन रहनुले सरकार र सम्बन्धित निकाय जनस्वास्थ्यप्रति कति जिम्मेवार छन् भन्ने प्रश्न भएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।